नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा यहाँलाई स्वागत छ। हास्य कलाकार जितु नेपालले अब नेताहरूलाई नै एनआरएन बनाउने सुर कसेका छन्। रमाइलो कुरा त के भयो भने जितुले कुन नेता कुन देशमा गएर के गर्छन् भन्ने समेत सूची तयार पारिसकेका छन्। प्रधानमन्त्री सुशील कोइरालादेखि ए माओवादी अध्यक्ष प्रचण्ड कुन देशमा गएर के गर्छन् भन्ने सूची जितुले यसरी सुनाए।
प्रधानमन्त्री सुशील कोइरालाज्यू प्रधानमन्त्री नरहेर नेता नरहँदा के काम गर्नु होला भनेको उहाँले विदेशमा जानुभयो भने कतारमा भेडा चराउने होइन, भेडा हेर्ने काम। कमरेड प्रचण्ड चाहिँ हङकङको डिस्कोमा बक्सर, त्यसै गरी वामदेव गौतमजी चाहिँ मकाउमा क्यासिनोमा सुरक्षा गार्ड, त्यस्तै त्यस्तै खालको बनाएको छु। रामचन्द्र पौडेलजी इन्डियामा भान्से, त्यस्तै खालको मैले काम विभाजन गरेको छु उहाँहरूको।
उनले नेपालीहरूले विदेश जाँदा परिवार, छोराछोरी, श्रीमती छाडे पनि दुईवटा कुरा छाड्न नसकेको बताएका छन्।
विदेश आउँदाखेरि दुईटा कुरा छोडेर आइदिनुहोस्, एउटा राजनीति पार्टी, अर्को जात। दुईटा कुराले साह्रै बिग्रेको छ विदेशमा पनि। घर फ्यामिली छोड्छन्, परिवार छोड्छन्, भर्खर बिहा गरेको श्रीमती छोड्छन्, सारा चिज छोड्छन्, तर पार्टी छोड्दैन विदेश जाँदा पनि, र जात छोड्दैन। त्यसकारण अब हामी विदेशमा गएर पनि जातमा अल्झिने र विदेशमा गएर पनि राजनीति गर्ने हो भने राम्रो हुँदैन। विदेशमा बसेर स्टाटस लेखेर नेतालाई गाली गर्नु बेकार हुन्छ।
तीजदेखि तिहारसम्मका लागि अमेरिकामा आयोजना हुन लागेको सांस्कृतिक कार्यक्रममा जान लागेका कलाकारहरूले त्यहाँको कार्यक्रमको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा लोकगायक बद्री पङ्गेनीले गीत गाएर सुनाए।
घाँस काट्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो। के छ खबर साथी र सङ्गिनी, अमेरिका जाँदैछ पङ्गेनी खरबारीमा। ए घाँस काट्दा निरुले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो।
बद्रीले नेपाली पोसाक लगाएर गीत गाउने बताइरहँदा निरुले भने नृत्य गर्ने बताइन्। कलाकारहरू बिहिबार अमेरिका प्रस्थान गर्नेछन्। नायक निखिल उप्रेतीले निर्देशन तथा अभिनय गरेको चलचित्र भैरव सेन्सरको झमेलामा परेको छ। मधेसमा आन्दोलन चलिरहेको समयमा मधेसको विषयमा भएकाले पनि चलचित्र सेन्सर बोर्डले भैरवलाई पास गर्ने हिम्मत गर्न सकेन। चलचित्रलाई अब गृहका सचिव र केही सभासदले हेर्ने तयारी गरेका छन्। भदौ 11 गतेबाट चल्ने भएकाले पनि चलचित्रलाई सेन्सरले पास गर्नुपर्ने हुन्छ। तर मधेसको कथालाई उठान गरेको यो चलचित्रलाई सेन्सरले पास गर्न नसकेको हो। नायिका प्रियङ्का कार्कीले फेसबुकमा स्ट्याटस लेख्दै अब आफूहरू नेपाली नरहेकोमा दुःख व्यक्त गरेकी छन्। कैलाली घटनाले स्तब्ध भएकी नायिकाले अब नेपाल रहे पनि आफूहरू नेपाली नरहेको र मधेसी, थारू, बाहुन, छेत्री मात्र भएको लेखेकी हुन्। उनले सबै नेपालीमा म नेपाली हुँ भन्ने भाव रहेको भए एकले अर्कालाई किन मार्थे भन्दै प्रश्न पनि गरेकी छन्। प्रियङ्का जस्तै अरू धेरै कलाकारले कैलालीमा भएको सोमबारको घटनामा आफूहरू स्तब्ध भएको लेखेका छन्। बलिउड नायक शाहरुख खानले सलमान खान र आमिर खानसँग एकसाथ काम गर्न आफूलाई कुनै आपत्ति नभएको बताएका छन्। तर यसका लागि उनले शर्त पनि अगाडि सारेका छन्। शाहरुखले केही दिन अगाडि तीन खान एकसाथ चलचित्र खेल्न लागेको कुरालाई झुटो भनेका थिए। शाहरुखले तीन खानलाई चलचित्र खेल्नका लागि भूमिका बराबर हुनुपर्ने शर्त अगाडि सारेका छन्। उनले तीन खानले घोस्ट बस्टर्स जस्तो चलचित्र खेल्नुपर्ने पनि बताएका हुन्। चर्चित क्यानेडियन गायक जस्टिन बिबर फेरि प्रेमको कुराले चर्चामा आएका छन्। उनी अहिले पूर्व प्लेबोय मोडल जेनिया डेलीसँग प्रेममा मस्त छन्। जस्टिनलाई लस एन्जल्समा जेनियासँग एकसाथ देखिएको हो। एक बारमा यो जोडीलाई रोमान्स गरिरहेको समयमा उनका फ्यानले क्याप्चर गरेका छन्। उनीहरूले दुईजनाको भिडियो पनि तयार पारेका छन्।